पहिला यो 7 हाँगा थियो, पहिला 7 हाँगा थियो, अब 2 हाँगा। त्यहाँबाट चाहिँ अरिङ्गाल उठेर आएको, त्यो खनाएर बच्चा घरमा गयो, 7वटा अरिङ्गाल आएर त्यो अरिङ्गालले चाहिँ यो किराँती राजाहरूलाई खेदेको।
र यो 2048 साल अगाडि चाहिँ नेपाल सरकारकै अथवा तत्कालीन सरकारकै नाममा थियो अथवा सार्वजनिक जग्गाकै रूपमा थियो। तर 2048 साल 10-14 गते भनेको माघ 14 गते या 17 गते हो चाहिँ यो जुन जग्गालाई चाहिँ यहाँको स्थानीय चाहिँ राजभण्डारीहरूको 5 जनाको नाममा चाहिँ सारेको पाइन्छ।
पटुक भन्ने किराँत राजा चाहिँ कुनै काल्पनिक होइन भन्ने कुरा चाहिँ यो टोलको नामले पनि पतको, यो टोलको नाम नै पतको हुनुको कारणले गर्दाखेरि यो इतिहास किराँत राजा चाहिँ इतिहासको कुनै यथार्थ हो।
यो दरबार छोडेर नयाँ दरबार गोकर्णमा किराँत दरबार बनाएर त्यहाँ 4 पुस्तासम्म शासन गरेको।
सबैजनाको सहकार्यमा अनि कुन साइडतिर चाहिँ उत्खनन गर्दाखेरि यसको चाहिँ उचित त्यसको चाहिँ अर्थपूर्ण रहन्छ भन्ने तरिकाको सबैसँग छलफल गरेर फेरि उत्खनन गर्यो भनेदेखिको पूर्णतः यसले जीवन्त पाउला।
एकदमै यसलाई उत्कृष्ट अब पर्यटकीय स्थलको रूपमा पनि यसलाई स्थापित गर्न सकिन्छ।
28औँ किराती राजा पटुक, ललितपुरको मङ्गलबजारमा उनको दरबार। उनी विस्थापित भएपछि दरबार ढलेर ढिस्को बन्यो र त्यही ढिस्कोमा पिपलको बोट पलाएर हुर्कियो, बढ्यो। 7वटा हाँगा भएको पिपलको अहिले एक हाँगा मात्र बाँकी छ। मुन्दुम मिडियाको सम्पदा शृङ्खला अन्तर्गत यो पटक हामी पटुक दरबार परिसरमा पुग्यौँ। हामीसँग हुनुहुन्छ अध्येता भोगीराज चाम्लिङ, लेखक पेशल राई, किराँत राई यायोक्खाका उपाध्यक्ष जनक राई, किराँत समाजका उपाध्यक्ष उमेश सेरालुङ, चित्रकार सन्जोस राई र स्थानीय राम कपाली।
हाम्रो यो यहाँ चाहिँ सिटी मेडिकलनिर ढलाचकुवा भन्छ, त्यहाँको हो हामी सबैजना।
हजुर। ए
पछि चाहिँ अब 90 साल अगाडि चाहिँ यहाँ आएर बसेको हाम्रो बाउबाजेहरू, अनि पछि चाहिँ अब त्यहाँदेखि बसोबास गर्दै आइरहेको हो।
ए ढला के भन्नुभयो?
ढलाचकुवा, नागबहाल जाने, त्यो सिटी मेडिकलनिर।
नागबहाल जानुभयो। ए तपाईँ सुरुमा त्यहाँ। ए त्योभन्दा अगाडि यो जग्गा तपाईँहरूकै थियो खेतीपातीको?
हजुर
त्योभन्दा अगाडि जग्गा तपाईँहरूकै थियो कि किन्नु
होइन, पहिला त अब थिएन नि र अब त्यो यहाँ चाहिँ अब किराँतीकालीनको थियो। किराँतीकालीनदेखि अब लिच्छवी शासन भयो, लिच्छवी पछि मल्ल भयो, मल्लपछि शाह भयो।
भयो? दाइ यो ठाउँलाई तपाईँहरूले भन्दाखेरिमा चाहिँ हामीले पढ्दा त पटुक भनेर पढेको,
पटुकैबाट नामबाट नामाकरण भएर आएको हो।
पटुकै भन्नुहुन्छ तपाईँहरूले पटुकलाई?
हजुर, पटुको दरबारै हो।
ए यो दरबारै हो यो भनेको पटुक भन्ने किराँत राजाको दरबारै मानिन्छ।
हजुर, किराँतीकालीन किराँती राजाको दरबारै हो।
ए अच्छा, त्यो पटुक के थियो, कसरी उसको राज्य ढल्यो अथवा कसरी शासन गरेको थियो भन्ने बारेमा दाइहरूले सुन्नुभएको?
अब शासन गरेको त अब त्योभन्दा अगाडिको त अब हामीले पनि त यकिन थिएन। अब हाम्रो बाबुबाजेले भनेअनुसार चाहिँ अब हाम्रो नेवार समुदायमा चाहिँ शाक्य बज्राचार्यमा चाहिँ पूजा, नीति पूजा गर्नुपर्छ क्या।
ए अच्छा दाइ,
अनि चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि त्यहाँ नीति पूजा गर्न जाँदाखेरि चाहिँ हिरण्यवर्ण महाविहार भन्ने यहाँ चाहिँ छ।
हजुर,
त्यसलाई चाहिँ हामी चाहिँ अब इङ्ग्लिसमा भन्दाखेरि गोल्डन टेम्पल भन्छ।
भन्नुहुन्छ, हजुर,
त्यो चाहिँ पहिला चाहिँ न्याखा चोकमा थियो त्यो।
नेखा चोकमा, हजुर,
हजुर, न्याखा चोकमा अब यो शाक्यहरू चाहिँ अब नीति पूजा गर्न जानुपर्छ। अनि पूजा अब केटा पठाउनु भएन, त्यसो गर्दाखेरि अनि बच्चाले पठाउँथ्यो। बच्चाले पठाउँदाखेरि चाहिँ अनि पहिला चाहिँ हिरण्यवर्ण महाविहार चाहिँ न्याखा चोकमा थियो, अहिले आएर मात्रै यहाँ हाम्रो यो गोल्डन टेम्पल यहाँ हो, पछि सरेको।
सारेको पछि दाइ। ए
अनि उहाँलाई चाहिँ अनि कहाँ बस्ने तपाईँ भन्दाखेरि म चाहिँ मुसाले चाहिँ बिरालो लखेन ठाउँमा बस्छु भनेर चाहिँ उहाँले चाहिँ भन्दाखेरि अनि कहाँ रहेछ भनेर खोजी गर्दाखेरि यहाँ रहेछ। त्यहाँ चाहिँ तपाईँ चाहिँ हेर्नु जानुहोस्, त्यहाँ चाहिँ मुसाले चाहिँ बिरालो खेद्छ। त्यो हिरण्यवर्ण महाविहारमा बिरालोले चाहिँ बिरालो तर्सेर भाग्छ त्यहाँ। अब हाम्रो यो घर घरतिर आयो भने मुसा खेद्छ नि, मुसा समाउँछ नि, त्यहाँ चाहिँ त्यस्तो प्रथा छ, अहिलेसम्म पनि छ।
ओहो अच्छा,
अहिलेसम्म पनि हाम्रो नेवार समुदायमा शाक्य बज्राचार्यहरूले चाहिँ अब त्यो नीति पूजा गर्नै पर्छ बिहान।
बिहान 9 बजे आउँछ, त्यो सानो फुच्ची आउँछ, सानो बाफा, हामी चाहिँ नेवारमा चाहिँ बाफाचा भन्छ त्यसलाई।
अच्छा।
दुईजना हुन्छ त्यहाँभित्र, दुईजनामा एकजना भित्रै बस्छ, त्यो दुईजनै भित्रै बस्ने हो।
हजुर।
एकजना चाहिँ त्यो 9 बजे बाहिर निस्केर एक राउन्ड घुमेर आउँछ, 9:15सम्म भित्र चाहिँ त्यो भित्रै छिरिसक्छ, त्यो गेटबाट बाहिर निस्किनु हुँदैन। तिनीहरूको चाहिँ एक एक महिनाको पालो हुन्छ त्यहाँ।
त्यो भनेको चाहिँ उहिले किराँतकालमा ऊ हुन्छ भन्ने हिसाबले त्यो संस्कार बसेको।
किराँती कालदेखि नै छ। हजुर, किराँती कालदेखि नै छ त्यो।
अच्छा, हजुर। अच्छा अच्छा।
अनि त्यो नीति पूजा गर्नलाई चाहिँ अब बच्चालाई पठाउनु पर्यो, के गर्ने बच्चाहरूलाई भयो भने त के गर्दैन भनेर अनि बच्चालाई पठाउँदाखेरि चाहिँ अब बच्चा सानो बच्चाहरू भर्खरको अब 8, 9, 8, 7-8 वर्षको बच्चाहरूले त केही थाहा हुँदैन नि उनीहरूलाई।
हजुर।
अब उनीहरूले चाहिँ अब ल बाबु भनेर आमा बाउले पूजा तयार गरेर ल पूजा गरेर आउनु ल भनेर अनि अगाडि चाहिँ त्यो अगाडि राखेर ल भगवान् तपाईँले चाहिँ मुख धोएन, म यहाँबाट गएर घरमा गएर भात खान जानुपर्छ, म स्कुल जानुपर्छ भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ अनि बच्चाले चाहिँ ल भएर त्यो भगवान्को अगाडि बसेर रोएर देखाउँछ, उसले उसको दुःख व्यक्त गर्छन्। अनि त्यहाँदेखि चाहिँ उसले के भन्छ भन्दाखेरि अनि साह्रै बच्चा चाहिँ यस्तो भयो भनेर आफै टिका लाएर, अब बच्चालाई त गर्न आउँदैन, पूजा गर्न आउँदैन, अगाडि हालिदिन्छ, अगाडि हालेर आफै पूजा टिका सिका लाएर अनि बाबु तिमी किन ढिलो भएको हो, भगवान्ले चाहिँ मुख पनि धोएन, टिका पनि लाएन, त्यो फुल अक्षताहरू पनि केही पनि राखेन, हे बाबु तिमी आफै गर्ने नि भन्दाखेरि चाहिँ आमा बाउले आफै गर्ने नि होइन, भगवान् आफै स्वयं गर्नुहुन्छ, भगवान्ले नगरेको हुनाले म चाहिँ पर्खेर बसेको, त्यही भएर म पर्खेर बसेँ भन्दाखेरि चाहिँ अनि साँच्चै हो त भने हो, पक्का हो, हो। आमा बाउले चाहिँ अनि एक दिन चाहिँ लुकेर आएर हेर्दाखेरि बच्चा भोलिपल्ट पनि अब त्यस भए अब बच्चालाई चाहिँ अब सोध्नु पर्यो भन्दाखेरि बच्चालाई हेर्नु पर्यो भन्दाखेरि हेर्न जाँदाखेरि आमा बाउले चाहिँ हेर्न गयो, ल आज पनि जाऊ है त भनेर पठाएर अनि हुन्छ हामी चाहिँ जान्छु भनेर बच्चा पठाइदियो। अनि आमा बाउ चाहिँ पछि पछि लुकेर हेर्न जाँदाखेरि ल भगवान् ल तपाईँ चाहिँ पूजा गर्नुहोस्, यस्तो गर्नुहोस्, टिका लाउनु भनेर चाहिँ सबै भन्दाखेरि चाहिँ ए अनि हो रहेछ, अब बच्चा अब हो रहेछ भनेर आमा बाउले मानेर अब भोलि गएर तिमी चाहिँ हामी चाहिँ अब बाहिर आउनु हुँदैन, हाम्रो आमा बाउ बाहिर आउनु हुँदैन, यसको लागि के गर्नुपर्छ भनेर चाहिँ सोध्नु भनेर ल म भोलि सोधेर आउँछु भनेर चाहिँ भन्दाखेरि चाहिँ अनि गयो, त्यो दिनमा गयो। भोलिपल्ट अनि फेरि पूजासुजा तयार गरिदियो आमा बाउले, पूजा गरेर ल गरेर आऊ है त भने हस् भनेर गएछ। जाँदाखेरि अनि त्यो दिनमा चाहिँ ल तपाईँ चाहिँ म घरमा जानु ढिला हुन्छ, मेरो आमा बाउ सुर्ताउँछ, तपाईँ चाहिँ पूजा गर्नुहोस् भनेर भन्दाखेरि अनि उहाँले चाहिँ स्वयं गर्नुभयो त्यो दिन। हामी अनि तपाईँलाई एउटा कुरा सोधौँ भन्दाखेरि ल सोध्नु न तिमीलाई के सोध्नु भन्दाखेरि अनि हाम्रो आमा बाउ यसो यसो आउनु हुँदैन, बाहिर आउनु हुँदैन, आमा पनि आउनु हुँदैन, बाउ पनि बाहिर आउनु हुँदैन, के गर्ने भन्दाखेरि ए त्यसको लागि तिमीले चाहिँ अब एउटा भाँडामा चाहिँ तामाको भाँडामा गाईको दुध अनि त्यसमा दुबो अनि त्यसमा जौतिल हालेर ल्याऊ, अनि त्यो लगेर चाहिँ त्यहाँ चौबाटोमा त्यहीँ लगेर खनाउनु, अनि तिमी घरमा गएर नफर्किकन घरमा जानु भन्दाखेरि अनि ल हुन्छ नि त भोलि त्यसो लिएर आउनु, अनि मलाई यहाँ पूजा गर्न आउँदाखेरि त्यो लिएर आउनु, अनि तिम्रो आमा बाउ आउनुहुन्छ भन्दाखेरि बच्चाले त्यो सोधेर आएर अनि उसले चाहिँ सोधेर आएर भोलिपल्ट आमा बाउले यसो यसो दुध जौतिल यो गाईको दुध दुबो राखेर ल्याऊ रे ल आमा बाउ भन्दाखेरि त्यो दियो। दिएर अनि भोलिपल्ट पठाउँदा त्यहाँबाट चाहिँ अरिङ्गाल उठेर आएको, त्यो खनाएर बच्चा घरमा गयो, 7वटा अरिङ्गाल आएर त्यो अरिङ्गालले चाहिँ यो किराँती राजाहरूलाई खेदेको। अब यो र यो दरबार र यो हिरण्यवर्ण महाविहारको चाहिँ यो त्यो हिस्ट्री नै छ, इतिहासमै नै छ।
हामीले पनि अब त्यो 9-10 मा पनि हामीले नि पढी, हिस्ट्रीविदहरूले पनि पढ्नै पर्छ त्यो।
भनिसकेपछि यो पटुकको किराँतीहरू र हिरण्य
वर्ण महाविहारको चाहिँ उनीहरू
बिचको त्यो लडाइँ थियो भन्ने त है,
त्यहाँबाट नै उहाँको चाहिँ उसबाट नै यहाँको चाहिँ किराँतीकालीन चाहिँ भागेको चाहिँ यो अरिङ्गालले भगाएर 7वटा अरिङ्गाल आएर खेदेर अनि च्यासलमा पुग्दाखेरि 800 हाम्रो नेपालीमा चाहिँ नेवारीमा चाहिँ च्यास भन्छ, त्यही भएर 800 मरेकोले चाहिँ च्यास भनेको कारण त्यो।
त्यो लडाइँमा चाहिँ मान्छे मरिँदै।
पहिला यो 7 हाँगा थियो, पहिला 7 हाँगा थियो, अब 2 हाँगा।
ए यो पिपलको
अहिले चाहिँ अब कोही अब यो
यो हाँगाहरू भाँचिँदा यो घरलाई केही क्षति गरेन तपाईँहरूको?
अब पहिला त अब गर्थ्यो होला, अहिले त अब 2 हाँगा छ, 1 हाँगा बाँकी छ। अब पहिला त अब चट्याङले पनि हानेछ, कोही कोही चट्याङले पनि हानेछ, कोही कोही काट्यो।
यो चाहिँ के आँगनमा उम्रेको भन्ने रहेछ नि
यो त गमलामा उम्रेको भन्ने चाहिँ
पहिला चाहिँ गमलामा
किराँतीकालीनको गमलामा उम्रेको भन्ने चाहिँ बुझेको छु हामीले।
ए
पटुक राजाको दरबारको गमला।
गमलामै उम्रेको भन्छ।
हजुर, तपाईँहरूले जस्तो तपाईँले थाहा पाउँदा चाहिँ यो कस्तो थियो यो बोटको अवस्था?
यो मैले थाहा पाउँदाखेरि त यो हाँगा त ऊ त्यहाँ पुगेछ, यसको एउटा हाँगा त ऊ त्यो घरमा पुगेछ। त्यतिखेर घर चाहिँ यस्तो थिएन, त्यतिखेर त्यो झिङ्गेटेको घर थियो, यस्तो घर थिएन। धेरै फरक भइसक्यो नि।
तपाईँले देख्दा त सातवटै तपाईँले देख्नुभएको?
मैले त 7वटा थाहा छैन,
सातवटा तपाईँ कतिवटासम्म देख्नुभयो तपाईँले?
मैले 3टासम्म थाहा छ।
ए भाँचिँदै भाँचिँदै गएर लास्टमा बाँकेर
खासमा यो दरबारको त्यसो भए त्यतिखेर त यो एरिया त ठुलै थियो होला नि।
यो एरिया त सबै पुरा तपाईँको एरिया दरबार एरिया त हो नि।
अहिले पछिबाट व्यक्तिगत
यो भीमसेन थान यहाँदेखि सबै एरिया त्यो दरबारको एरिया हो।
यो जुन तपाईँहरू बसेको पनि दरबार पछिल्लो समय चाहिँ
यो सबै एरिया हो, पहिला त सबै एरिया हो। अब हाम्रो चाहिँ 90 साल अगाडि हो, 90 सालदेखि नै अब 90 साल अगाडिदेखि छ हाम्रो बाउबाजे, बाउहरू यहीँ जन्मेको हो।
यो चाहिँ पछिबाट व्यक्तिको नाममा भयो बाँकी।
अब पछिको यो मात्र होइन नि, तपाईँले त्यो क्वेसन नगर्नु न, यो मात्र होइन, यो कम्पाउन्ड नै दरबार हो, यो हाम्रो मात्र कुरा नगर्नु न, होइन हाम्रो मात्र कुरा होइन नि त त्यो।
ठिक हो, ठिक हो, ठिक।
अहिले चाहिँ के छ होला, यो व्यक्तिको छ कि
अब यो त अब खै प्रतिमा छ कि अब कसैकोमा पूर्जा छ भन्ने पनि सुने हो, 46 सालमा पूर्जा पनि लियो भन्ने पनि सुनेको थियो।
ठ्याक्कै कसको के भनेर केही थाहा छ तपाईँलाई?
दाइ यो गढीको अहिलेको जुन बाँकी रहेछ नि पटुक धोको, त्यसको वरिपरि तपाईँहरू कुन कुन थरी हुनुहुन्छ नेवारभित्रको?
नेवारमा छ कोही, अब यहाँ बाहुन छ, अब त्यहाँ महर्जन छ, छ नि सबैजना छ नि।
ए राजभण्डारी भयो, म वज्राचार्य बाहुन भनेको त
राजभण्डारी भयो, बजार होइन बाहुन भनेको म त्यो हाम्रो क्षेत्री बाहुनै हो, नेवार क्षेत्री बाहुन, नेवार क्षेत्री बाहुन,
क्षेत्री बाहुन, ए नेवार क्षेत्री बाहुन, ठिक हो, ठिक। ए
नेवार क्षेत्री बाहुन धेरै छैन यहाँ, 4-5 घर, 5-6 घर, 6-7 घर जति होला।
भनेपछि यो वरपर तपाईँहरू 4-5 थरी नेवारहरूको बसोबास रहेछ।
यहाँ वरिपरि त अब पुरै नेवारैहरू हो तपाईँको,
होइन थरी चाहिँ थरी नेवार त नेवारै हो, नेवारभित्रको थर चाहिँ।
त्यही त थरहरू। यहाँ यता मुस्लिम छ, उनीहरू पनि अब यो उनीहरू चाहिँ यो हाम्रो यो के भन्छ श्री नरसिंह मल्लको पालामा चाहिँ उनीहरूलाई चाहिँ चुरा लाउनलाई ल्याइरहेको भन्ने चाहिँ भनाइ छ।
ए यो पटुक दो अथवा किराँत राजासँग सम्बन्धित अरू ठाउँहरू के के छ दाइ यहाँ, अरू स्थलहरू?
अरू ठाउँहरू अब यहाँ चाहिँ घोडा बान्ने तबेला अझै छ, त्यो हात्ती बान्ने चाहिँ अब सकिसक्यो।
ए
हामी सानो बेलामा चाहिँ त्यहाँ खम्बा, दुईवटा खम्बा थियो, त्यो सेतो घरमा थियो भित्र। त्यो चाहिँ अब ढुङ्गाको खम्बा थियो, यत्रो यत्रो थियो, यत्रो यत्रो थियो, दुईवटा थियो, दायाँ बायाँ दुईवटा थियो।
के ढुङ्गाको खम्बा थियो दाइ? ए
त्यहाँ एउटा मन्दिर पनि थियो, त्यो चाहिँ अहिले चाहिँ घर बनिसक्यो, त्यो चाहिँ सिद्धिसक्यो। अहिले यो घोडा बान्ने तबेला चाहिँ अझै छ, अब यहाँ युज गरिरहेछ।
त्यो सकिन सक्यो। ए ए त्यो ढुङ्गा संरक्षित छ कि त्यो पनि हरायो दाइ? त्यो पनि हराइसक्यो।
त्यो ढुङ्गा पनि हराइसक्यो, अहिले हराइसक्यो।
ए ए
पहिला हामी सानै हुन बेला चाहिँ त्यहीँ खेल्न जान्थ्यौँ हामी, त्यतिखेर चाहिँ छ,
अनि यो ऊ चाहिँ तबेला चाहिँ अझै पनि बाँकी छ है?
अझै बाँकी छ, जग्गाभित्रै छ,
ए त्यो निजी हुन्छ कि यो दरबारकै स्पेसभित्र छ?
दरबारकै क्षेत्रमा पर्छ यो।
ए त्यहाँ चाहिँ के छ त त्यो तबेलामा चाहिँ?
अहिले चाहिँ अब यो रेस्टुरेन्टहरूले उहाँहरूले चलाइ भोगचलन गरिरहेको हो।
ए भनेको गाह्रोहरू छ, ढुङ्गाको गाह्रोहरू छ कि?
त्यहाँ चाहिँ त्यहीँबाट पहिला आउने हुन्थ्यो र अब अहिले चाहिँ छैन, बाटो छैन।
ए बाटो थियो त्यहाँ?
बाटो थियो पहिला।
ए अच्छा अच्छा अच्छा।
अहिले निजी भयो भने चाहिँ हामी त्यो भन्न सकिँदैन है। अब त्यो जग्गामा चाहिँ अब हेर्नुपर्छ के कसो छ।
ए त्यही बाटोबाट तपाईँ त्यो तबेलाबाटै हिँड्नुहुन्थ्यो बाटो खोले?
होइन, पहिला त हाम्रो यो सबै खुल्लै थियो नि, यो सबै यो पर्खालहरू यो नलाउँदाखेरि हामी जहाँबाट जताबाट आए पनि हुन्छ कि यहाँ पहिला।
अच्छा।
अहिले पो घरहरू भइसक्यो पुरै।
ए
अब यो घर, यो नयाँ घर बन्यो, त्यहाँबाट हामी आउँथ्यो, त्यहाँबाट सबै सर्वसाधारणहरू पनि आउँथ्यो। अहिले सबै पुरा घरै घर भइसक्यो नि त। अहिले यो बाटो यहाँनिर ओह्रालो गयो भने त्यहाँबाट निस्किनुहुन्थ्यो पहिला। अहिले सबै अब घरै घर भइसकेपछि यहाँबाट पर्खाल लगाइदियो, अहिले सबै आफ्नो चाहिँ कम्पाउन्ड छुट्यायो।
अच्छा अच्छा। त्यो तलको त्यो हेर्न मिल्छ दाइ?
हजुर मिल्दैन होला
तबेला हेर्न मिल्छ?
अहिले मिल्दैन नि त्यसो,
अब त्यहाँ, अब यहाँबाट जानै मिल्दैन त,
ए
जानै मिल्दैन नि,
त्यही ठाउँमा गएर सोध्यो भने चाहिँ हुन्छ, भयो भने चाहिँ
उहाँहरूलाई थाहा हुँदैन नि, त्यहाँ
उहाँहरूलाई थाहा हुँदैन नि।
थाहा छैन। ए तपाईँहरूलाई मात्रै थाहा छ त्यो
किरायमा लिएको हो कि त्यो, त्यहाँको मान्छेहरू गइसक्यो नि बाहिर।
होइन, अब हामीले चाहिँ अब हाम्रो बाउले चाहिँ यो घोडा बाँध्ने चाहिँ यहाँ ठाउँ, यो हात्ती बाँध्ने तिमीहरू खेल्ने जाने ठाउँ भनेर भनेकोले गर्दाखेरि मात्रै थाहा भएको त हो नि।
ठाउँ चाहिँ थाहा भनेपछि अहिले सबै
हामीले पनि अब देखेको त होइन।
यो ठाउँ चाहिँ होइन अलिकति संरक्षण गरेर यहाँनिर अलिकति राम्रो यसो होइन हेर्न हुने लायकको अलि अहिले त फोहोर मैला यस्तो छ नि त, यसलाई
हजुर,
अब फोहोर मैला अब
संरक्षण गर्न सक्यो भने तपाईँहरूलाई कसो लाग्ला यो क्षेत्रमा
हामीलाई त राम्रो लाग्छ,
हामीलाई त
तपाईँहरूको विचारमा?
राम्रो लाग्छ।
राम्रो लाग्छ, हामीले त हामी बुढाबुढीले सफा गरेन भने यतिको पनि हेर्नु हुने लायकको छैन यो
यो सफा गर्ने नै म र मेरो बुढा हो, सधैँ सफा गर्ने नै हामी बुढाबुढी हो। अहिले मात्रै गरेको छैनौँ हामीले, यसपालि चाहिँ छोडिदिएको।
अब यहाँ सबैको चाहना छ कि यो ठाउँलाई चाहिँ संरक्षण गर्नु पर्यो, केही बनाउनु पर्यो, यो ठाउँमा चाहिँ मान्छे आउने जाने घुम्ने ठाउँ हेर्ने ठाउँ बनाउनु पर्यो भन्ने।
त्यो त राम्रै हो नि। अब हामीले हेर्नु न यो फलफुलहरू जस्तो यो बिरुवाहरू रोपेको छौँ हामीले होइन।
हो।
अम्बा रोपेछौँ,
अब असार श्रावणमा अब यहाँ आउन गाह्रो हुन्छ, किन हामी त म त माथिबाट त्यहाँबाट आउनुपर्छ, बाटो छैन। बाटो नभएको कारण गर्दाखेरि टाइम टाइममा आउन गाह्रो हुन्छ। असार श्रावणमा अलिकति घाँस त ठुल्ठुलो हुन्छ, यो
बाटो भए त हामी सफा हुन्छ यो ठाउँ।
जस्तै त्यसको अभियानमा हामी लाग्दै गर्दा तपाईँहरूको स्थानीय तपाईँको जस्तो विचार त यहाँ अरूको के होला, त्यो त कसरी बुझ्नुहुन्छ तपाईँ?
हामीभन्दा अग्लो अग्लो हुन्छ।
अब उहाँहरूलाई त त्यो सोध्नु पर्यो तपाईँले,
अब उहाँहरूको चाहिँ अब विचार चाहिँ अब मैले भन्न सकिँदैन होइन।
हाम्रो विचार त राम्रो हो।
हाम्रो विचार चाहिँ तपाईँले भन्नुहोस् ल, तपाईँले भाइ यसो सहयोग गर्नु पऱ्यो, यस्तो सफा गर्नु पऱ्यो भने हामी आइलागिदिन्छु, हामी आउँछु तपाईँको साथमा, त्यो चाहिँ हामी भन्नु।
हो।
अर्कोको चाहिँ हामी चाहिँ जिम्मेवार लिन्छ।
हामी यो पटुक दरबार पटुक दोमा छौँ। पटुक दोको सन्दर्भमा चाहिँ संस्थागत केही जानकारीहरू चाहिँ राख्ने म तपाईँहरूको अगाडि जमर्को गर्छु। अब यो जुन पटुक दरबार छ, अब जसलाई नेवारी भाषामा पटुक दो भनिन्छ, डो भनेको अब थुम्को भन्दो रहेछ। अब यो पटुक दरबारको जुन यो ठाउँ छ अथवा जग्गा छ, यो चाहिँ जम्मा अहिलेको यो धनी पूर्जा अनुसार चाहिँ 12 आना जग्गा छ यो वरिपरि। र त्योभन्दा अगाडि चाहिँ हेर्दाखेरि यो 12 आना 3 दाम चाहिँ यो जग्गा चाहिँ पटुक दोको उमा छ, के अरे क्षेत्रमा छ। र यो 2048 साल अगाडि चाहिँ नेपाल सरकारकै अथवा तत्कालीन सरकारकै नाममा थियो अथवा सार्वजनिक जग्गाकै रूपमा थियो। तर 2048 साल 10-14 गते भनेको माघ 14 गते या 17 गते हो चाहिँ यो जुन जग्गालाई चाहिँ यहाँको स्थानीय चाहिँ राजभण्डारीहरूको 5 जनाको नाममा चाहिँ सारेको पाइन्छ। र त्यो सारेको पाइसकिसकेपछि चाहिँ फेरि चाहिँ किराँतजन्य संस्थाहरूले 2058 सालमा चाहिँ एउटा अध्ययन कार्यदल, अब त्यतिखेर चाहिँ अब अहिले हामी 8 किराँत संस्था भन्छौँ, त्यतिखेर चाहिँ किराँत र यायाखा, किराँत याक्थुम चुम्लुङ, सुनुवार सेवा समाज र किराँत याखा छुम्मा चारवटा चाहिँ किराँतजन्य संस्थाहरूको किराँत समन्वय समिति जो छ त्यो संस्थाले चाहिँ एउटा यो ठाउँको बारेमा एउटा अध्ययन कार्यदल बनाएको इतिहास हामी पाउन सक्छौँ। र त्यसपछि चाहिँ यो ठाउँ चाहिँ यहाँको स्थानीय बासिन्दाहरूले हिजोदेखि सुन्दै आएको स्थानीय बासिन्दाहरूले भनेको आधारमा र विभिन्न इतिहास ऐतिहासिक दस्तावेजहरू, पुस्तकहरू र चाहिँ विभिन्न चाहिँ आधारहरूमा चाहिँ उहाँहरूले अध्ययन गर्दाखेरि चाहिँ यो जुन ठाउँ छ यो चाहिँ पटुक दरबारकै रूपमा रहेको भन्ने निश्चित भइसकिसकेपछि चाहिँ यो जग्गा जो 2048 सालमा फेरि व्यक्तिको नाममा गयो यो जग्गा, अनि यसलाई चाहिँ अनि अध्ययन कार्यदलले चाहिँ यो पटुक दरबार नै हो, पटुक दरबार नै भएको ठाउँ हो भन्ने भइसकेपछि चाहिँ अनि किराँतजन्य संस्थाले चाहिँ सम्बन्धित सरकारको सम्बन्धित निकायहरूमा चाहिँ यो जग्गा चाहिँ सार्वजनिक जग्गाको रूपमा र किराँती इतिहासको सभ्यतासँग चाहिँ सरोकार राखेको यो पटुक दरबारको रूपमा रहेको छ भन्ने हिसाबले चाहिँ 17 कि 23वटा डकुमेन्ट सहितको चाहिँ त्यहाँ चाहिँ बुझाइसकिसकेपछि यसलाई चाहिँ 2060 सालमा निवेदन गरियो र त्यसपछि यो चाहिँ 2077 सालमा चाहिँ त्यो व्यक्तिको नामबाट अहिले चाहिँ नेपाल सरकारको, अब त्यो बेला तत्कालीन श्री 5 सरकार र अहिले चाहिँ नेपाल सरकारको नाममा चाहिँ आएको छ। र यो त्यो आउनु भनेको चाहिँ के हो भन्दाखेरि यो ठाउँ चाहिँ ऐतिहासिक एउटा पुरातात्विक हिसाबले पनि महत्त्वपूर्ण ठाउँ हो र पटुक दरबारको यहाँ रहेको थियो भन्ने चाहिँ प्रमाणित हुन्छ। र त्यसपछि अर्को कुरा चाहिँ अब किराँत जान्ने संस्थाहरूले के गर्दैछ भन्ने सन्दर्भमा चाहिँ अब एउटा भनेको चाहिँ यो व्यक्तिको नाममा गएको जग्गालाई चाहिँ यो किराँत सभ्यतासँग सरकार राख्ने जग्गा हो भन्ने कुरामा चाहिँ चार किराँत जान्ने संस्थाहरूले संयुक्त रूपमा पैसा उठाएर चाहिँ मुद्दा लड्ने अथवा मुद्दा दर्ता गर्ने चाहिँ पैसा उठाएर चाहिँ के अरे वकिलहरूलाई त्यहाँ मुद्दा गर्न लगाइएको थियो र त्यसरी यहाँ प्राप्त भयो। र अबको कुरा चाहिँ के छ भन्दाखेरि अब सुरुमा यो ठाउँको चाहिँ बाटो खोल्ने, यहाँ चाहिँ बाटो निकाल्न सकियो भने त्यसपछि यसलाई चाहिँ नेपाल सरकारसँग चाहिँ अब यहाँ सन्दर्भ मिल्ने चाहिँ केही भौतिक संरचना अथवा यसको के गर्न सकिन्छ चाहिँ किराँत जान्ने संस्थाहरूले चाहिँ अब यसलाई योजना बनाएर अगाडि बढ्ने भन्ने अहिले तत्काल चाहिँ छलफल चलिराखेको म जानकारी गराउन चाहन्छु।
वंशावलीको किताबहरूमा अनि कतिपय इतिहासकारहरूको लेखहरूमा र किताबहरूमा यो पटुक्दोबारे पढिराखेकै थियो। यद्यपि यो चाहिँ ठाउँ यहाँ ललितपुरमा छ भन्नेसम्म चाहिँ थाहा थियो। म ठ्याक्कै यहाँ यो ठाउँमै चाहिँ आइपुगेको थिइनँ। आज आउँदाखेरिमा चाहिँ एक खालको आफ्नो इतिहासप्रतिको त्यो गर्वबोध भयो र वंशावलीहरूले जे लेखिराखेको छ त्यो चाहिँ एकदम उडन्ते कुरा, काल्पनिक कुरा मात्रै नभएर इतिहासको खास ठोस यथार्थ रहेछ भन्ने कुरा महसुस भयो। किनभने यो किराँतहरूको इतिहासको बारेमा खास गरिकन नेवार समाजले मौखिक परम्परामा आधारित इतिहास जुन नेवारी समाजमा विद्यमान थियो, त्यो नेवारी समाजमा विद्यमान भएको मौखिक परम्परामा आधारित इतिहासलाई नै पछि वंशावलीकारहरूले अब वंशावलीको रूपमा लेखेका हुन्। र त्यसरी लेख्ने क्रममा चाहिँ आजभन्दा लगभग 600 वर्ष अगाडि लेखेको गोपालराज वंशावली सबभन्दा आधिकारिक वंशावली हो। यद्यपि मैले अहिले अध्ययन गर्दा 15वटा जति वंशावलीहरू रहेछ, विभिन्न संस्करण विभिन्न व्यक्तिहरूले टिपोट गरेर राखेको। त्यो विभिन्न व्यक्तिहरूले टिपोट गरेको वंशावलीमा चाहिँ पटुक को नाम चाहिँ उल्लेख रहेछ। आज त्यही ठाउँमा यहाँ आउन पाइयो। र अर्को चाहिँ यो टोलकै नाम पनि यहाँ हाम्रो नेपाल भाषा अथवा नेवार भाषामा चाहिँ पतको भनेर राख्नुभएको रहेछ। अब यसले चाहिँ के बताउँछ भने पटुक भन्ने किराँत राजा चाहिँ कुनै काल्पनिक होइन भन्ने कुरा चाहिँ यो टोलको नामले पनि पतको, यो टोलको नाम नै पतको हुनुको कारणले गर्दाखेरि यो इतिहास किराँत राजा चाहिँ इतिहासको कुनै यथार्थ हो भन्ने कुरा चाहिँ महसुस भयो। र धेरै पहिला चाहिँ यसको यो पुरातात्विक उत्खनन भएको थियो भन्ने कुरा पनि मैले सुनेको थिएँ। तर अब त्यसको के रिजल्ट आयो, त्यसको रिपोर्ट कहाँ के छ भन्ने कुरा चाहिँ मलाई त्यति थाहा छैन। यद्यपि त्यो आर्कियोलोजिकल एक्सकाभेसनको रिजल्ट एक ठाउँमा होला, तर अब यो ठाउँलाई चाहिँ स्थानीयहरूकै पहलमा उहाँहरूकै स्वामित्व हुने गरी हामीले चाहिँ यो पटुक दोलाई चाहिँ संरक्षण गर्न पाइयो भने त्यसले चाहिँ धेरै राम्रो हुनसक्छ। यसलाई चाहिँ पहिलो कुरा त अब यसको यो जुन अहिले एरिया छुट्याइएको छ पटुक दोको दरबारको क्षेत्र भनेर छुट्याइएको छ, त्यसलाई चाहिँ अब पुरातात्विक त्यो नर्म्सहरूलाई पालना गरेर यसको एरिया छुट्याउने काम गर्नु पर्यो होइन। त्यसपछि अब यहाँ हामी सहज ढङ्गले प्रवेश गर्ने प्रवेशद्वारहरू अथवा बाटोहरू पनि यस निर्माण गर्नु पर्यो होइन। अनि त्यसपछि यसको संरक्षणको मुख्य जिम्मा चाहिँ स्थानीयले नै लिने गरी त्यसको निमित्त हामीले पटुक्दो संरक्षण समिति होइन भन्ने बनाउन सक्छौँ र त्यसमा चाहिँ खास गरिकन आफूलाई अहिले किराँत भन्ने समुदायका मान्छेहरूलाई पनि प्रतिनिधित्वको हिसाबले समावेश गरेर संरक्षण समिति पनि निर्माण गर्न सकियो भने यो खालको मोडालिटी केही मोडालिटीमा चाहिँ गरियो भने राम्रै हुनसक्छ। तर जे गर्ने हो त्यो चाहिँ स्थानीयको अनुमति अनि स्थानीयको स्वामित्व रहने गरी गर्न सकियो भने चाहिँ यो पछिसम्म इतिहासकालसम्म यो संरक्षण हुन्छ। त्यो गर्न सकिएन भने यसको फेरि पछिल्लो चरणमा संरक्षण नहुन सक्छ, त्यो खतरा पनि हुने भएकोले गर्दा संरक्षणको मोडालिटीमा चाहिँ हामीले स्थानीयहरूलाई प्राथमिकता दिने खालको मोडालिटी निर्माण गर्यो भने राम्रो होला।
यो ठाउँमा चाहिँ पहिला हिँड्दाखेरि सोधीखोजी गर्दाखेरि यहाँका स्थानीय मानिसहरूले पर्कुव दरबार भनेर चाहिँ देखायो। त्यसपछि यो बारेमा खोजी गर्दाखेरि 28औँ किराँत राजा पटुकको दरबार रहेछ र यहाँका स्थानीय जनताले मानिसहरूले चाहिँ पर्कुवको दरबार भनिन्छ र यो पटुकको दरबारको कौसीमा उम्रिएको पिपलको बोट थियो र पछि त्यो दरबारै भत्किएर उम्रिएको पिपलको बोट अझै पनि यो बाँचिरहेको छ भन्ने कुरा चाहिँ अब थाहा हुन आयो। र पटुककै समयमा एउटा जनविद्रोह जस्तो सुरु भएको हुनुपर्छ र यो दरबार छोडेर नयाँ दरबार गोकर्णमा किराँत दरबार बनाएर त्यहाँ 4 पुस्तासम्म शासन गरेको र अन्तिम किराँत राजा गस्ती र राजकुमार योक्नेहाङको समयमा जनविद्रोह सुरु हुँदाखेरि त्यसबाट पनि पूर्व बनेपामा चाहिँ किराँत राज परिवारहरू आफू सुरक्षित हुनको लागि पूर्व लागेको कुराहरू चाहिँ बुझ्न सकिन्छ।
पहिलोचोटि चाहिँ मलाई पेशल सरले, पेशल भेना पर्छ साइनीले, उहाँले भनेपछि चाहिँ म पछि चाहिँ लकडाउनको बेलामा खोज्दै आएको थिएँ र त्यो बेलामा चाहिँ अब एक्लै अलिकति आउँदाखेरि हाम्रो किराँतहरू जुन तरिकाले हामी किराँत जस्तो फिल भएको थियो, तर अब अहिले दोस्रोचोटि आउँदाखेरि चाहिँ अलिकति हामी यहाँको स्थानीय व्यक्ति दाईहरू पनि हुनुहुन्छ अनि केही हाम्रो समुदायको मान्छेहरू भेट्दाखेरि चाहिँ अलिकति अब यसलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने चाहिँ अब त्यतातिर चाहिँ लाग्यो भने राम्रो होला भनेर चाहिँ अलिकति मोटिभेटेड अथवा पोजिटिभ साइड आएको छ। सबैजनाको सहकार्यमा अनि कुन साइडतिर चाहिँ उत्खनन गर्दाखेरि यसको चाहिँ उचित त्यसको चाहिँ अर्थपूर्ण रहन्छ भन्ने तरिकाको सबैसँग छलफल गरेर फेरि उत्खनन गऱ्यो भनेदेखिको पूर्णतः यसले जीवन्त पाउला अनि केही प्राप्त भइसकेपछि यसको यो प्राचीनताको बारेमा पनि पुरातात्विक हिसाबले उत्खनन भइसकेपछि र यहाँको व्यक्तिहरूसँगको सहकार्य र सबै कुराहरू भइसकेपछि त यसले केही न केही मूर्त रूप लिएर त्यस पछाडि चाहिँ त्यो चिजहरूलाई कसरी संरक्षण गर्ने, कसरी न्यायिक तरिकाले चाहिँ कुन तरिकाले राख्न सकिन्छ त्यो विषयमा चाहिँ त्यसले चाहिँ एउटा मार्गदर्शन गर्ला भन्ने मलाई लाग्छ।
अहिले चाहिँ हामी यो ललितपुर जिल्लाको कृष्ण मन्दिर परिसर एरियामा रहेको यो पटुक दरबार, किराँतीहरूको 28औँ राजा पटुक राजाको यो दरबारको भग्नावशेषमा आएका छौँ र यहाँ अवलोकन गर्ने क्रममा चाहिँ अहिले देखिरहेको छ यो जुन किराँतीहरूको 28औँ राजा पटुक राजाको जुन यो दरबार भनी मानिएको, दरबार भनिएको यो भग्नावशेषमा चाहिँ रहेको यो पिपलको बोट चाहिँ दरबारको आँगनमा रोपिएको जुन एउटा गमलामा रोपिएको पिपल नै बढेर यो ठुलो रुख भएको भन्ने कुरा आएको छ। यहाँ देख्न सकिन्छ यो टुरै पुरो यो ठुलो बुढो रुखकोमा अवस्थामा छ। यो जीर्ण जराहरू पनि लगभग मरिसकेको अवस्था छ। यो अन्तिम अवस्थामा देखिन्छ। अहिले पछिल्लो समयमा हेर्दाखेरि यो संरक्षण गर्ने कुराहरू आइरहेको छ। जहाँसम्म किराँतजन्य संस्थाहरूको अभियानमा चाहिँ यो अहिले जग्गा चाहिँ सरकारी नाममा, पहिला व्यक्तिको नाममा भएको जग्गा अहिले पछिल्लो समय सरकारी नाममा आइसकेको भन्ने जानकारी भएको छ। र यो पछिल्लो समयमा अब यो किराँतीहरूको ऐतिहासिक धरोहर यो सम्बन्धित संस्थाहरू र सरकारवालाहरू र व्यक्तिहरू लगायतका मिलेर किराँती सम्पूर्ण किराँतीहरू एकजुट भएर यो संरक्षणमा लाग्नुपर्छ भन्ने मेरो भनाइ छ। यहाँलाई अनुरोध पनि छ र पछिल्लो समयमा किराँतजन्य संस्थाहरू यो अभियानमा पनि लागिरहेको कुरा यहाँलाई जानकारी गराउँछौँ र आधिकारिक रूपमा उहाँहरू अगाडि बढ्ने क्रममा चाहिँ हामी हरेक तर्फबाट चाहिँ हामीले जुन किराँतजन्य संस्थाहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। र यहाँ देखिरहेको छ यो सबै लगभग 12 आना क्षेत्रफलमा रहेको यो किराँती यो भग्नावशेष पुरानो दरबार को चाहिँ ऐतिहासिक रूपमा चाहिँ संरक्षण गर्नुपर्छ भन्ने यहाँ मैले लिएको छु। यहाँ देख्न सक्नुहुन्छ पुरै यो कम्पाउन्ड एरिया घेरिएको छ। यो पुरै अहिले चाहिँ बाह्रमासे फुल लगायतका यहाँ विभिन्न झाडीहरूले ढाकिएको छ। यसलाई चाहिँ अब चाँडै नै संरक्षण गर्नुपर्ने देखिन्छ। र अर्को कुरा यहाँनिर बाटोको अवस्था चाहिँ नभएको, जुन व्यक्तिको चारैपट्टि व्यक्तिको जग्गाले चाहिँ घरले घेरिएको अवस्था छ, यसमा पनि केही पहलहरू गरेर अथवा बाटो खुलाउने प्रयासहरू भयो भने यो ठाउँलाई चाहिँ एकदमै संरक्षणको रूपमा र एकदमै यसलाई उत्कृष्ट अब पर्यटकीय स्थलको रूपमा पनि यसलाई स्थापित गर्न सकिन्छ भन्ने मेरो बुझाइ छ। र त्यसको लागि सबैको पहल हुन आवश्यक छ, सबैको साथ हुन आवश्यक छ भन्ने यहाँहरूलाई सबैलाई जानकारी पनि गराउँदै अनुरोध पनि गर्न चाहन्छु।
यो तपाईँले तबेला भन्नुभएको थियो नि, त्यो चाहिँ कुनपट्टि, कुन कतापट्टि पर्छ त्यो चाहिँ?
यही तल हो।
तबेला भनेको चाहिँ कतापट्टि पर्छ?
अब यो झारले छोपेछ यहाँनिर,
ए छोपेको छ तबेला चाहिँ यही साइडमा छ, यतै हो।
यहीँ यतातिर छ।
ए त्यो चाहिँ खुल्लै ठाउँ छ कि के छ अहिले तबेला?
अहिले यहाँ रेस्टुरेन्टको त्यो
होइन के छ, पार्किङ जस्तो अथवा के छ?
उसको ठाउँ चाहिँ उ गरिरहेछ।
होइन खुल्लै छ कि त्यो संरचना केही बनेको छ कि खुल्लै छ अहिले?
खुल्लै त छैन नि अहिले, उसले छोपछाप गरेर खै के गरिरहेछ। त्यो दरबारभित्र पर्छ कि पर्दैन त्यो अब हेर्नै पर्छ।
कुन चाहिँ अरे?
अब यहाँ तल छ कि यहाँ तल छ कि
होइन यता छ अरे, यो तबेला भनेको चाहिँ यता छ अरे कि?
यही मुनि
त्यही मुनि छ कि।
यो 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 घाँस भएको पनि व्यक्तिको हो कि दरबारको?
होइन क्षेत्र त यति मात्रै भन्नुभयो के अरे तपाईँले होइन, यो मात्रै होला है यो
अब यति मात्रै त हो नि, पुरा त नभए यो पुरा सबै कम्पाउन्डै सबै हो नि।
होइन मतलब अहिले चाहिँ रहेको चाहिँ ए रहेको यति यो यति यो रुख
अहिले रहेको यति त हो नि। यहाँ तल तल त्यो वाल छ होला।
अगाडि चाहिँ यो अगाडिको आँगन परिसर भयो, अनि ठ्याक्क त्यहाँ घोडा तबेला घोडा चढ्यो गयो, अनि हात्तीसार चाहिँ त्यो परको त्यसरी बुझ्नुपर्ने भयो।
यता।
यो दरबार एरिया भएर त्यो दरबारको एरियाको त्यो राजभण्डारीहरूको घरहरू क्या यिनीहरू दरबारको डिजाइनले नै त्यो बनाइरहेको बालदरीहरू यिनीहरू पहिलाकै ढाँचामा बनाइरहेको, पहिला पुरानै ढाँचामा बनाइरहेको।
उनीहरूले पहिलेको
त्यो बालदरी हेर्नुहोस् न, पुरानै ढाँचामा छ नि त्यो।
समस्या चाहिँ यहाँ बाटोको देखियो, बाटोको समस्या होइन,
अब
बाटोको त यसमा धेरै बाटोकै समस्या छ नि, प्रब्लम त तपाईँको।
बाटोको चाहिँ कसरी निकाल्ने भन्ने कुरा।
र केही समयको लागि यो गाह्रो लगाएको छ नि, त्यो प्राइभेट भए पनि त्यहाँबाट चाहिँ यता पस्ने बनाउनु पर्यो, कि त त्यहाँ किन्नु पर्यो त्यो वालै।
हजुरको शुभ नाम?
सुन्दर कपाल
सुन्दर कपाली हुन्छ है। ए कपाली भने यता उहाँहरू पनि कपाली होइन?
उहाँहरू कपाल हो।
तपाईँहरू के दाजुभाइ के यस्तो सानो के आफ्नो?
दाजुभाइ त होइन, अब भन्छ दाजुभाइ भन्छ होइन, अहिलेसम्म हामी पनि त्यो केही त त्यसो कुरो भएको छैन होइन। दाजुभाइ भन्छ,
भनेपछि यो अहिले जुन ऐतिहासिक दरबारको कुरा छ, यो दरबारको कुरा त पहिलादेखि नै चलिआएको हो।
पहिलेदेखि नै आउँछ, तपाईँ जस्तै मान्छेहरू तपाईँ आउँछ मान्छेहरू।
अनि यसको संरक्षण गर्ने चाहिँ खास को हो भन्नाले भन्ने?
अब हामी चाहिँ बाजे पालादेखि हामी त्यो त थाहा भएन, पहिले पहिलेदेखि हामी बसिरहेको, हामी बाजे बित्यो, बाजेको बाजेहरू बित्यो होइन। हामी त भर्खर 52-51 वर्ष भयो, हामी त्यतिको कुरो थाहा हुँदैन। यहाँ भन्छ क्रान्ति राजाको दरबार भन्छ, हामीले त्यो दरबार पनि थाहा छैन। सबै मान्छे हेर्न आउँछ, हेर्न यता
त्यस खास तपाईँहरूको जिम्मेवारी केही छ कि यो दरबारको एरियाको भनेर बसेको हुनाले?
जिम्मेवार पनि हामी बसाएको, हामी जिम्मेवार भएन, अरू कोही छैन यहाँ बस्न आउने, कसले हामीले उठेर जानु भनेको छ। हामी नै बसाएको छ, पहिले पहिले हामी नै बसाएको, हाम्रै भएन।
कतिको मान्छेहरू निकै नै आउँछ हेर्नेहरू?
आउँछ आउँछ बनाउँछ आउन मान्छे थुप्रै आइसक्यो।
हजुर ए बेला बेला आउँछ मान्छेहरू,
थुप्रै आउँछ है।
बेला भन्दा 6 महिना, 1 वर्ष, 1.5 वर्ष, 2 वर्षमा आउँछ।
त्यस्तो आउँछ, धेरै जस्तो त आउँदैन अब।
त्यति आउँछ। त्यो त त्यो सबै हामीले त्यो सबै त्यो बार बिर घेरेर आएको सबै हामीले हो खास त।
ए हजुर ए हजुर
त्यो पिपलहरूको पछाडि त्यो यिनीहरूले बनाइरहेको सबै हामीले हुन्छ।
ए
ए उहाँलाई तपाईँहरूले लाएर राखेको।
हामी सबै बनाइरहेको
ए ए
ए त्यो चाहिँ।
सबै गर्ने भने पहिले त हामी यहाँ त्यो फुलबारी त्यो कागर गिङ्ग्रो त्यो सबै रोप्छ हामीले।
आफैले त्यो गर्नुभयो कि कसो?
त्यो सबै हामी सबै रोप्छ।
तपाईँहरू स्वतः स्फूर्त आफैले गरेको हो कसैले?
हामी सबै हाम्रो त्यो भैयाहरूले भाइहरूले गरिरहेको थियो, त्यहाँ सबै त्यो प्रकार गरेर प्रकार सबै हामीले बनाएर आएको थियो।
ए हजुर, भनेपछि तपाईँहरू चाहिँ यहाँ पुस्तौँदेखि नै यहाँ धेरै बाजे बाउ बाजेदेखि नै यो जुन अहिले तपाईँ बसिरहनु भएको छ घर, यो पहिलेदेखि बाउ बाजेदेखि नै?
कुरो पुस्तौँदेखि यहाँ पहिलेदेखि चाहिँ 90 सालमै नफर्केको त्यो त्यो भयो, त्यो त फर्काउन आयो।
ए ए अनि के तपाईँले यसको बारेमा के सुन्नु भएको छ हजुरले चाहिँ, जस्तै यो बाबु बाजेहरूबाट चाहिँ के सुन्नुभएको छ यो पटुक?
सुनेको त्यही क्रान्ति राजाको दरबार भन्छ होइन, त्यो सबै खाली खाली भन्छ, उता सबै त्यो खोद खिदेर भर्केर राख्छ भन्नु।